गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अदालतबाट पक्राउ पुर्जी भएका मान्छेलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएर जेलमा थुनेर अनुसन्धान गर्ने तपाईँको काम हो। हामी तपाईँलाई समर्थन गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। अहिलेको गृहमन्त्रीको काङ्ग्रेसले विरोध गरेर देख्दा कसैलाई हाँसो लाग्छ, हुन पाएको छैन, 3-4 दिन भएको छ विरोध गरेर। हामीले त समर्थन गरेका छौँ। उक्कु चोर र काँक्रो चोर मात्र जेल बस्ने हो भने सुनचोर जेल बस्नु पर्दैन। कानुन सबका लागि बराबर हुनुपर्छ। छोड्दैनौँ छोड्दैनौँ भन्दै मैले पनि लेखेँ, छोड्दैनन् होला साथीहरूले, छोड्दैनन् भनेको छोडेर ल्याएर अस्पतालमा उपचार गराएर घर पठाइदिए। यही हो विधिको शासन। हिजो हामी सडकमा यहीका लागि मर्या हो। मलाई 7 पटक आक्रमण गरेको छ माओवादी, 3 पटक त मार्ने ज्यान मार्ने हमला गरेको छ। कति पटक जेल परे मलाई पनि थाहा छैन, कति पटक थुन्यो के का लागि। मिति 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ गरिएको थियो। उक्त विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन नगरेको हुँदा सुन तस्करण गर्ने व्यक्तिलाई अभियोजन गरिनेछ। विदेशबाट इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिकल सिगरेट भेप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गरिनुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करीका सम्बन्धी भएका छानबिन अनुसन्धानबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने जानबुझ आयोग ऐन 2026 बमोजिम 2080 6 महिना 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यस दिनदेखि कार्य प्रारम्भ गर्नेछ। ज्ञानेन्द्र शाही प्रमुख सचेतक राप्रपा। काङ्ग्रेसले नमान्दा मान्दै हामीहरूले दबाब दिएर छानबिन समिति गठन गरेर दोषी देखाएको हो, किनभने त्यो आयोगले बनाएको।